टिकटक बन्द होइन, नियमन गर्न सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। प्रचण्डको विश्लेषण, अर्थतन्त्रलाई एक धक्का दिएर लान सके विरोधका स्वरहरू आफै कम हुन्छन्। राजावादीको ट्याकाल गर्न गणतन्त्रवादी एक छौँ, हिन्दू राज्य नाराको तुक नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। नेकपाका नेता नेत्रविक्रम चन्द विप्लव र प्रकाण्ड विरुद्ध 35 दिने पक्राउ पुर्जी जारी। विप्लवको बचाउ गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, उहाँहरू शान्ति प्रक्रियामा आइसक्नु भएको छ, वारेन्ट अरेस्ट जारी हुँदैन। ससुरा विप्लव विरुद्ध पक्राउ पुर्जी जारी भएपछि बुहारी डाक्टर मान्यता थापाले भनिन्, धेरै दुखी हुन जरुरी छैन। एनसेल बिक्री प्रकरणमा बोली प्रधानमन्त्री दाहाल, अहिलेलाई यो प्रक्रिया रोकिन्छ। रुसी सेनामा सहभागी 6 जना नेपालीको मृत्यु भएको पुष्टि। रुसी सेनामा निधन भएका नेपालीहरूको शव चाँडो नेपाल पठाउन नेपाल सरकारको आग्रह। जिम्मेवार दलले मिसन 2084 भन्दा देशको चिन्ता गर्नुपर्ने महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। एनसेल खरिद बिक्री प्रकरणबारे संसदीय समितिमा छलफल गर्न रासपा सांसदहरूको निवेदन। मिसन 2084 का लागि सुझाव सङ्कलन गर्दैछौँ भन्दै केपी शर्मा ओलीको भाषण। एमालेलाई सरकारमा जान कसैले रोक्न नसक्ने केपी शर्मा ओलीको टिप्पणी। प्रधानमन्त्रीले भने, मेरै नाति नातिना राति 1 बजेसम्म टिकटक चलाउँदै थिए। धार्मिक सांस्कृतिक सहिष्णुतामाथि आँखा नलगाउन मन्त्री सुधन किराँतीको चेतावनी। मलेसियामा रहेका नेपालीहरूको समस्याप्रति गम्भीर बन्न राजदूतलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको अनुरोध। मध्यावधि निर्वाचनबारे सत्तापक्ष र प्रतिपक्षको आआफ्नै व्याख्या। र एनसेलको अरबौं भ्रष्टाचार नरोके आन्दोलनमा उत्रिने सरकारलाई ज्ञानेन्द्र शाहीको चेतावनी। काङ्ग्रेसलाई अझै पनि कुनै शक्तिले हल्लाउन नसक्ने नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको टिप्पणी। धरौटी बुझाए पनि छुटेन नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादी। सम्पत्ति शुद्धिकरण र अख्तियारले छानबिन गर्दै। सेती घटनाको मुद्दामा 2 दिनमा 18 वकिलले गरे बहस। जनताको समस्या सम्बोधन गर्न तीनवटै सरकार असफल भएको नेता झलनाथ खनालको टिप्पणी। नेप्से परिसूचक 3.42 अङ्कले घट्यो, कसले गुमायो कसले कमायो त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल टिकटक नेपालमा प्रतिबन्ध हटाउन सक्ने सकारात्मक अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भिडियो सेयरिङ एप टिकटकको प्रतिबन्ध हटाउन सकिने बताएका हुन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सम्पादकहरूसँग हिजो सोमबार अन्तर्क्रिया कार्यक्रम गर्दै उनले भने, टिकटक बन्द गर्नुपर्ने भयो भन्ने आवाज धेरैतिरबाट आएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि पटक पटक टिकटक बन्द गर्नु आग्रह गर्नुभएको थियो। बरु मैले त विवाद हुन्छ कि भनेर 2-3 महिना नै पर सारेको हो, तर अहिलेलाई बन्द गरौँ भनेर गरिएको हो। तर यो सधैँलाई बन्द नै गर्ने नियत सरकारको होइन, बरु सामाजिक सञ्जाल सम्बन्धी विधेयक आउँदैछ, त्यसमा नियमन गर्ने प्रावधान राख्न सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नियमन नै नहुने भन्ने कुनै पनि विषय नहुने भएकाले नियमन गर्न सकिने भन्दै प्रधानमन्त्रीले यसका लागि बरु के कस्ता नियमनकारी प्रावधान राख्न सकिन्छ भनेर सुझाव दिन सबैलाई आह्वान गरेको बताइएको छ। टिकटकको विषयमा आफूले प्रदेश प्रदेशमा गएर नागरिकका आवाज पनि सुनेको र नागरिकहरूले नै सरकारले यसलाई बन्द गरिदियोस् भन्ने गरेको प्रसङ्ग उल्लेख गर्दै उनले यसबाट बहुसंख्यक नागरिकहरू टिकटक बन्द भएकोमा नै खुसी रहेको बताएका हुन्। उनले भने, कतै कतै सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रताको विपक्षमा उभियो भन्ने आवाज पनि मैले सुनेको छु। त्यो बिल्कुल गलत हो। हामी नागरिकका सबै प्रकारका अधिकारको रक्षाको पक्षमा छौँ। प्रधानमन्त्री प्रचण्डले भने, टिकटकमा सामाजिक सद्भाव बिथोल्ने गतिविधिहरू बढ्दै गएपछि सरकारले गएको कार्तिक 7 गते प्रतिबन्ध लगाउने निर्णय गरेको थियो।
दर्शकबिन, प्रधानमन्त्री प्रचण्डले विश्लेषण गर्दै यता अर्थतन्त्रलाई एक धक्का लिएर लान सके विरोधका स्वरहरू आफै बन्द हुने बताएका हुन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महाधिवेशनको सन्धिको 28औं सम्मेलनमा कोप 28मा सहभागी भएर स्वदेश फर्किएको भोलिपल्ट सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मूलधारका सञ्चार माध्यमहरूका सम्पादकहरूसँग खुलेर प्रस्तुत भएका थिए। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीले आआफ्नो संयुक्त अरब इमिरेट्स दुबईको भ्रमण सफल भएको मात्रै बताएनन्। प्रधानमन्त्री भए यता भएका भारत, इटली, चीन र अमेरिकासम्मको भ्रमणले अन्तर्राष्ट्रिय राजनीतिमा नेपालको पहिचान बढाउने कुरा भएको दावी गरेका छन्। नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर सहयोग जुटाउन पहल गरेको छ। कूटनीतिक सन्तुलन कायम गर्ने विषयलाई केन्द्रमा राखेर भारत, चीन, अमेरिका, इटली र कोप मार्फत पहल भएको छ, प्रधानमन्त्रीको भनाइरहेको थियो। तर यी पहल कदमीहरूलाई अब कर्मचारी संयन्त्र मार्फत निरन्तर फलोअप र कार्यान्वयनमा लैजाने गरी काम हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच साथसाथै प्रधानमन्त्री प्रचण्डले वर्तमान व्यवस्थाको विरोधमा भएको आन्दोलनका बारेमा पनि आफ्नो धारणा राखेका थिए। सो क्रममा सरकार र राजनीतिक दलहरूले जनताको पक्षमा काम गरेर प्रतिगामी शक्तिहरूलाई जवाब दिन सक्नुपर्ने धारणा व्यक्त गरेका हुन्। प्रचण्डले विश्लेषण निकाल्दै अर्थतन्त्रलाई एकपटक धक्का दिएर लान सके विरोधका स्वरहरू आफै कम हुने बताएका थिए। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव र प्रकाण्ड सहित धेरै नेताहरूलाई 35 दिने पक्राउ पुर्जी जारी भएपछि यति बेला राजनीतिक वृत्त तरङ्गिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरू विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको छ। उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा राज्य विरुद्धको कसुरमा 4 वर्ष अघि मुद्दा दायर भएको थियो। अदालतको सूचनामा उल्लेख भए अनुसार 2080 साल मङ्सिर 10 गतेको आदेश अनुसार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को 5813 बमोजिम 35 दिने पक्राउ पुर्जी जारी गरिएको अदालतले सूचनामा उल्लेख गरेको छ। नेत्रविक्रम विप्लव सहितका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, माइला लामा, अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारीका अध्यक्ष राजु कार्की विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत काठमाडौँले सोमबार गोरखापत्रमा प्रकाशन गरेको सूचना अनुसार राज्य विरुद्धको कसुरको अर्को मुद्दामा माइला लामा र विप्लव विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जीको सूचना प्रकाशित भएको मितिले बाटोको म्याद बाहेक 35 दिनभित्र आफूहरूसँग भएको सबुत प्रमाणसहित आफै उपस्थित हुन सूचनामा भनिएको छ। म्याद गुजारी बसेमा मुद्दा कानुन बमोजिम हुने र पछि उजार बाजार नलाग्ने पनि उल्लेख गरिएको छ। 2076 साल असोज 9 गते उनीहरू विरुद्ध मुद्दा दायर भएको थियो। उनीहरूले सङ्घीय इकाइहरू बीच तथा विभिन्न जाजाति वा सम्प्रदाय बीचको सम्बन्धमा खलल पारेर राज्य विरुद्ध कसुर गरेको अभियोग लगाइएको छ। प्रहरीले उनीहरू फरार भएको भनेपछि अदालतको इजलासले 35 दिने वारेन्ट जारी गर्न गत 10 मङ्सिरमा आदेश दिएको थियो। त्यसै अनुसार जिल्ला अदालत प्रशासनले हिजो सूचना निकालेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने नेत्रविक्रम चन्द विप्लवको बचाउमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उत्रिएका छन्। उहाँहरू शान्ति प्रक्रियामा आइसक्नु भएको छ, वारेन्ट जारी हुँदैन भनेका छन्। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका शीर्ष नेताहरूलाई पक्राउ पुर्जी जारी गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्ट व्यक्त गरेका छन्। केही समाचार माध्यमका सम्पादकहरूसँग सोमबार सिंहदरबारमा कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले विप्लव सहितका शीर्ष नेता शान्ति प्रक्रियामा आइसकेको भन्दै उनीहरूको बचाउ गरेका हुन्। अदालतले सोमबार उनीहरूलाई पक्राउ पुर्जी जारी समेत गरेको हो। विप्लव प्रधानमन्त्री दाहाल सहितको समाजवादी मोर्चामा आबद्ध छन्। नेतृत्वको पार्टी र माओवादी केन्द्रबीच एकता हुने चर्चा पनि चल्दै आएको छ। अदालतको आदेश विरुद्ध असन्तुष्टि राख्दै सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले भने उहाँहरू विरुद्ध वारेन्ट जारी हुँदैन, उहाँहरू शान्ति प्रक्रिया आइसक्नु भएको छ, यस विषयमा थप बुझ्दैछु। काठमाडौँ जिल्ला अदालतले विप्लव सहितका प्रवक्ता खड्गबहादुर विश्वकर्मा, हेमन्त प्रकाश ओली, माइला लामा, राजु कार्की विरुद्ध 35 दिने पक्राउ पुर्जी जारी गरेपछि यति बेला राजनीतिक विरुद्ध खलल पुगेको छ। दर्शकबिन, यसैबीच यता भने ससुरा नेत्रविक्रम चन्द विप्लव विरुद्ध पक्राउ पुर्जी जारी भएपछि बुहारी डाक्टर मान्यता थापाले धेरै दुखी हुन जरुरी नभएको भनेपछि यति बेला जताततै तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। अदालतबाट विप्लव सहित नेकपाका नेताहरू पक्राउ विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेपाली राजनीतिक तरङ्गिएको हो। दर्शक महानुभावहरू, विक्रमसम्म 2076 असोज 9 गते राज्य कसुरमा विप्लव सहित नेता विरुद्ध मुद्दा दायर भएको थियो। काठमाडौँ जिल्ला अदालतको यही मङ्सिर 10 गतेको आदेश अनुसार 35 दिने पक्राउ पुर्जी जारी भएपछि विप्लवका बुहारी डाक्टर मान्यता थापाले पनि आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले फेसबुक मार्फत कानुन सही गर्नेलाई लाग्ने र गलत गर्नेलाई नलाग्ने बताएका छन्। उनले भनेका छिन्, यो कानुनी राज्य हो, यहाँ कानुन सही गर्नेलाई लाग्छ, गलत गर्नेलाई लाग्दैन। सामान्य कानुनी प्रक्रियाको कुरा हो। केही धेरै उत्साहित वा कोही धेरै दुखी हुन जरुरी नभएको उनको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलोपटक एनसेल बिक्री प्रकरणमा मुख खोलेका छन्। अहिलेलाई यो प्रक्रिया रोकिने उनले बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेल खरिद बिक्री प्रकरणबारे मुख खोलेका हुन्। उनले नेपालमा सञ्चालनमा रहेको एक टेलिकम्युनिकेसन सेवा एनसेलको बिक्री भएका विषयमा हालै मात्र आएको समाचारबारे सरकारले थप अध्ययन गर्ने बताएका हुन्। सिंहदरबारमा पत्रकारहरूसँगको अन्तर्क्रियाको कार्यक्रममा उनले यस्तो बताएका हुन्। यसअघि उनले आफ्नै सरकारको नेतृत्व गरिरहेका बेला सो कम्पनीबाट ठूलो मात्रामा कर असुली गरिएको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अहिले आएर किन्ने र बेच्नेको मात्र कुरा मिलेर नहुने र त्यसलाई सरकारले थप अध्ययन गर्ने प्रतिक्रिया दिएका छन्। उनले भने, सरकार अध्ययन नगरी अगाडि बढ्दैन। कम्पनीको करिब 130 अर्ब जतिको सम्पत्तिलाई 5-6 अर्बमा बेच्न खोजिएको जस्तो सूचना हामीले पाएका छौँ। यहाँ क्रेता र विक्रेताको मात्र कुरा मिलेर हुँदैन, त्यो सबै प्रक्रियामा सरकार र यसका सम्बन्ध निकाय पनि संलग्न हुनुपर्दछ। अहिलेलाई म यति नै भन्छु। आज मात्र मुख्य सचिवसँग मैले यस विषयमा कुरा गरेको छु र अहिलेलाई यो प्रक्रिया रोकिन्छ र थप अध्ययन गरेर मात्रै अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने एनसेलको अरबौं भ्रष्टाचार नरोके आन्दोलनमा उत्रिने सरकारलाई ज्ञानेन्द्र शाहीले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले एनसेलको अरबौं भ्रष्टाचार रोक्न सरकारसँग आग्रह गरेका छन्। सोमबार एक भिडियो सन्देश मार्फत उनले यस्तो आग्रह गरेका हुन्। उनले भनेका छन्, नेपालमा टेलिकम खोलेको 30 वर्षपछि नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ, तर एनसेलले नेपाल सरकारलाई हस्तान्तरण गर्नुको सट्टा उसले एउटा प्राइभेट कम्पनीलाई बेचेर र त्यो पनि घाटामा बेचेको देखाएर अरबौं रुपियाँ कर छली गरिरहेको छ। बजारमा यति ठुलो प्रकरण आएको छ, यसको बारेमा तपाईहरूले अहिले जसरी सेयर किन्ने र बेच्ने काम भएको छ यसलाई तत्काल रोक्नु पर्यो। फाइदा हुँदै गएको कम्पनीलाई कागजी रूपमा घाटा भएको छ भनेर देखाएर नेपाल सरकारलाई अरबौं रुपियाँ कर छली गर्न नपाइने उनको चेतावनी रहेको छ। यदि यसलाई नेपाल सरकारले यो अनुमति दिन्छ भने सरकारले गरेका यस्ता गतिविधिका विरुद्धमा सडक र सदनमा आन्दोलन गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि यो प्रकरणको मुद्दा विरुद्धमा रहेको उनको भनाइरहेको छ। टेलिया सोनेरा कम्पनीबाट मलेसियन कम्पनी अजिटियाले 80% सेयर किन्छ। एनसेलमा 80% अजिटियाको सेयर छ, बाँकी अन्यको छ। अजिटियाले आफ्नो माताहतमा भएको सेयर प्रतिशत बेलायती कम्पनी एपेक्सलाई युकेलाई दिन्छ, जुन कम्पनी सेयर खरिद बिक्रीको लागि मात्रै केही महिना अघि बेलायतमा दर्ता गरिएको छ। सेयर किन्ने र बेच्ने कुनै दुवै कम्पनी विदेशी छन्। ट्रान्जेक्सन पनि विदेशमै गरिएको छ भन्ने देखिएको छ। किनबेच गर्ने दुवै कम्पनी विदेशमै भए पनि व्यापार नेपालमा गरेको छ भने नेपालको कानुनले 5% सम्म सेयर नेपालको दूरसञ्चार प्राधिकरणलाई जानकारी नगराई कुनै पनि कम्पनीले सेयर बेच्न पाउँदैन भनिएको छ। शाही थप्छन्, सरकार र प्राधिकरणलाई जानकारी नगराई अजिटियाले बेलायतमा रहेको कम्पनीले आफ्नो भागमा रहेको 80% सेयर बेचेको हो। करिब 6 वर्ष अगाडि 1 अर्ब 43 अर्बमा 80% सेयर अजिटियाले सोनेरासँग किनेको थियो। तर अजिटियाले त्यही सेयर अहिले बेलायतको एक्सपोर्टलाई युकेलाई 6 अर्ब 66 करोड अर्थात् 96% भन्दा पनि कम मूल्यमा राखेर अहिले सेयर बेचेको छ। घाटा लागेर कम मूल्यमा सेयर बेचेको विषय बाहिर देखाएको भए तापनि नेपाल सरकारलाई लामांश कर छल्न यसो गरिएको उनले बताएका छन्। एनसेलको अरबौं भ्रष्टाचार नरोके आन्दोलनमा उत्रिने सरकारलाई ज्ञानेन्द्र शाहीले चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले जनताका समस्या समाधान गर्न संविधान जारी भएपछि बनेका तीनवटै सरकार असफल भएको बताएका छन्। पार्टी सचिवालयको 69औं बैठकपछि बोल्दै नेता झलनाथ खनालले यसअघिका एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार मात्र होइन, मौजुदा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जनताको समस्या सम्बोधन गर्न नसकेको उनले निष्कर्ष सुनाएका छन्। संविधानपछि बनेका तीनवटा सरकारले जनताका आवाजहरूलाई सुनेन, जनताका समस्याहरूलाई सम्बोधन गरेन। त्यसकारण राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, राष्ट्रियता विभिन्न क्षेत्रमा सङ्कटहरू मडारिरहेका छन्। यो सङ्कट मडारिरहेको बेला पुनरुत्थानवादीहरूले धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर जलास थापिरहेका छन्। यसैबीच व्यवस्था बदलियो, अवस्था बदलियो भने जनताको गुनासो ठिक हो। अवस्था बदल्न यो तीनवटा सरकारले सकेन, ओली देउबाको सरकारले पनि सकेन, प्रचण्डको सरकारले पनि नसकेको उनले टिप्पणी गरेका छन्। उनले त्यसकारण नयाँ ढङ्गले जानुपर्छ भनेर सचिवालय बैठकमा छलफल भएको पनि बताएका हुन्। अब हाम्रो पार्टी अगाडि बढ्दैछ उनले भने। उनले नयाँ ढङ्गले अगाडि बढ्ने भनेको क्रान्तिकारी ढङ्गले अगाडि बढ्ने पनि बताएका छन्। नयाँ ढङ्गले भनेको प्रतिक्रान्ति ढङ्गले जनताको आवाज उठाउने ढङ्गले आवाजका सामाजिक, राजनीतिक, आर्थिक समस्याका कारण पत्ता लगाउने ढङ्गले जाने हो। उनले भने आजको बैठकमा पहिलो महाधिवेशन सर्ने बारे छलफल सुरु भएको तर निष्कर्षमा पुगी नसकेको बताएका थिए। दर्शकबिन, यता मलेसियामा रहेका नेपालीहरूको समस्याप्रति गम्भीर बन्न राजदूतलाई रवि लामिछानेले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मलेसियामा रहेका नेपालीहरूको समस्याप्रति गम्भीर बन्न यहाँस्थित नेपाली राजदूतलाई अनुरोध गरेका छन्। मलेसिया भ्रमणमा रहेका सांसद रवि लामिछानेले नेपाली राजदूत डिल्लीराज पौडेलसँग छलफल गरेका थिए। रासपा सभापति लामिछानेले सोमबार राजदूत पौडेलसँग मलेसियामा रहेका नेपालीहरूको समस्याबारे छलफल गरेका हुन्। रासपा सभापति रवि लामिछानेले सोमबार राजदूत पौडेलसँग मलेसियामा रहेका नेपालीहरूको समस्याबारे छलफल गरेका हुन्। सभापति लामिछानेले प्रवासमा रहेका नेपालीहरूका लागि सम्बन्धित देशमा रहेको राजदूतावास अभिभावकीय भूमिकामा रहनुपर्ने भन्दै मलेसियामा रहेका सबै नेपालीहरूको पिरमर्का र समस्यामा गम्भीर भएर सम्भव भएसम्म छिटो समाधान दिन अनुरोध गरेका हुन्। लामिछानेको सचिवालयले यस्तो जानकारी दिएको छ। राजदूत पौडेलले सीमित स्रोत साधनका कारण चाहे जस्तो सेवा दिन कठिन भएको बताएका थिए। उनले मलेसियामा रहेका नेपालीहरूको समस्या समाधान गर्नका लागि राजदूतावासले काम गरिरहेको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता भने रुसी सेनामा सहभागी 6 जना नेपालीको मृत्यु भएको पुष्टि भएको छ। रुसी सेनामा सहभागी भएका 6 जना नेपालीहरूको मृत्यु भएको पुष्टि भएको हो। सोमबार साँझ परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सो पुष्टि गरेको छ। मन्त्रालयका अनुसार रुसी सेनामा ज्यान गुमाउनेमा गोर्खाका सन्दीप थपालिया, कपिलवस्तु बाणगङ्गा 1 का रूपक कार्की, कास्कीको पोखराका देवन राई, स्याङ्जाको पुतली बजार 5 का प्रितम कार्की, दोलखामा मेलुङ 6 का राजकुमार रोका र इलाम 5 इलामका गङ्गराज मोक्तान रहेका छन्। रुसी सेनामा कार्यरत रहँदा हालै 6 जना नेपाली नागरिकहरूको निधन भएको जानकारी मन्त्रालयले प्राप्त भएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारहरूप्रति गहिरो समवेदना व्यक्त गर्दछ। उनीहरूको शव यथाशीघ्र नेपाल पठाउन र पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन पनि मन्त्रालयले रुसी सरकारलाई अनुरोध गरेको छ। आफ्नो सेनामा भर्ना नगर्न र भर्ना भएकाहरूलाई नेपाल फर्काउन पनि सरकारले रुस सरकारलाई आग्रह गरेको छ। रुसी सेनामा भर्ना भई हाल युक्रेनमा बन्दी अवस्थामा रहेका विवेक खत्रीलाई फिर्ता ल्याउने सम्बन्धमा पहल भइरहेको मन्त्रालयले पनि जानकारी दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मिसन 2084 सालका लागि सुझाव सङ्कलन गरिरहेको बताएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले मिसन 2084 सालका लागि मध्य पहाडका जनताको सुझाव सङ्कलन गर्न हिँडेको बताएका थिए। नेकपा एमाले सञ्चालन गरेको झुलालघाट चिम भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्रा अभियानको क्रममा हिजो सुर्खेतको वीरेन्द्र नगरमा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मध्य पहाडी राजमार्ग अन्तर्गत पर्ने ग्रामीण क्षेत्रका जनता सुझाव सङ्कलन गर्नुको साथै त्यहाँको विकासको अवस्थालाई राम्रोसँग निहालेको बताएका थिए। अभियानबाट नेकपा एमाले सरकार हुँदाका बखत थालिएका परियोजना र जनतामा पुगेका विकासबारे जानकारी लिन अवसर मिलेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका हुन्। देशको अवस्था बदल्न र गरिबीबाट मुक्त गर्न हाम्रो पार्टीले नेतृत्व लिन अपरिहार्य देखिएको अध्यक्ष केपी शर्मा ओलीले बताएका थिए। अध्यक्ष ओलीले भने वैचारिक दृष्टि भएको पार्टी एमालेबाट मात्र देशको परिवर्तन सम्भव भएकाले हामी सङ्कल्पको यात्रा गरिरहेको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता सेती घटनाको मुद्दामा 2 दिनमा 18 वकिलहरूले बहस गरेका छन्। आइतबारदेखि सुरु भएको सेती घटनाको मुद्दाको अन्तिम सुनवाईमा 18 जना वकिलले बहस गरेका छन्। आइतबार र सोमबार गरी 18 जना वकिलहरूले बहस गरेको रुकुम जिल्ला अदालत रुकुम पश्चिमका सूचना अधिकारी गोविन्द प्रसाद कोइरालाले बताएका हुन्। उनका अनुसार सोमबार 9 जनाले बहस गरेका छन्। जिल्ला न्यायाधीश खडक बहादुर केसीको इजलासमा भइरहेको सुनवाईमा सोमबार सुरुमा पीडितको तर्फबाट उच्च सरकारी वकिल कार्यालय सुर्खेतका निमित्त न्यायाधिवक्ता डम्बर प्रसाद काफ्रेले बहस गरेका थिए। त्यसपछि पीडितकै तर्फबाट अरू 4 जना निजी वकिलले बहस गरेको सूचना अधिकारी कोइरालाको भनाइरहेको छ। सोमबारदेखि प्रतिवादीहरूको बहस पनि सुरु भएको छ। प्रतिवादी पीडितका तर्फबाट 4 जना निजी वकिलहरूले बहस गरेका छन्। अधिवक्ताहरू रत्नबहादुर खड्का, रचना मल्ल समेत 4 जनाले सोमबार प्रतिवादीका तर्फबाट इजलासमा बहस गरेको उनले जानकारी दिएका छन्। आइतबार 4 जना को बहस भएको समेत बताइएको हो। सेती घटनाको मुद्दामा अन्तिम सुनवाईमा बहसका लागि 24 जना वकिलले नाम दर्ता गरेका छन्। अब 6 जना वकिलले इजलासमा बहस गर्न बाँकी रहेको छ। बहसमा थप वकिल सहभागी नभए मङ्गलबार बहस सकिनेछ। फैसला केही कहिले आउने भन्ने टुङ्गो भने नभएको बताइएको छ। अन्तर्जातीय प्रेमको न्युमा 6 जनाको हत्या हुने गरी भएको सेती घटनाको मुद्दामा 3 वर्षपछि अन्तिम सुनवाई सुरु भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकको ओह्रालो यात्रा कायमै देखिएको छ। आइतबार 7.29 अङ्कले घटेको नेप्से परिसूचक हिजो 3.42 अङ्कले घटेको बताइएको छ। हिजोको कारोबारपछि नेप्से परिसूचक 1847.81 अङ्कमा कायम भएको बताइएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजमा अराजकता सिर्जना गर्ने दुर्गा प्रसाईको प्रयास असफल भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेडिकल व्यवसायी दुर्गा प्रसाईले समाजमा अराजकता सिर्जना गर्न खोजेको भन्दै प्रयास असफल भएको बताएका हुन्। अराजकता बढ्न नदिन र शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उल्लेख गरेका हुन्। मूलधारका मिडियाका सम्पादकहरूसँग सोमबार कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले समाजमा अराजकता सिर्जना गर्ने दुर्गा प्रसाईको प्रयास विफल भएको समेत टिप्पणी गरेका थिए। प्रसाईको आन्दोलनबारे प्रधानमन्त्री प्रचण्डले पहिलो पटक प्रतिक्रिया जनाएका छन्। अहिलेको व्यवस्था परिवर्तन गरेर गरिबको ऋण मिनाहा गर्ने भन्दै प्रसाईले मङ्सिर 7 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनभित्र कुनै पनि समस्या नरहेको र बाँकी 4 वर्षको कार्यकालसम्म पनि कायम रहने उनले दावी गरेका छन्। सरकार अर्थतन्त्रका समस्या समाधान गर्न लागि परिरहेको उनले बताएका हुन्। आइतबार मात्र युएईबाट स्वदेश फर्केका प्रधानमन्त्री प्रचण्डले आफ्नो विदेश भ्रमण सफल रहेको दावी गर्दै अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाल देखिन र सुनिन थालेको पनि बताएका छन्। दर्शकबिन, यता नेकपा एमालेलाई सरकारमा जान कसैले रोक्न नसक्ने केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेलाई सरकारमा जान कसैले रोक्न नसक्ने दावी गरेका हुन्। सोमबार दैलेखको सदरमुकाममा आयोजित सार्वजनिक भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा नेकपा एमाले एक्लैले बहुमत ल्याउने भन्दै सरकारमा जान कसैले पनि रोक्न नसक्ने दावी गरेका छन्। उनले नेकपा एमालेलाई सरकारबाट हटाएर देशमा आतंक मचाएको समेत जिकिर गरेको दोहोऱ्याएका छन्। नेकपा एमाले जनताको लागि काम गर्ने पार्टी भएको र देश नेकपा एमाले मात्र विकास गर्न सक्ने उनको भनाइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले आगामी दिनमा विकासको लहर कसरी सृजना गर्ने भनेर अध्ययन र चिन्तन गर्न झुलालघाट चिम भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्रा आयोजना गरेको बताएका छन्। उनले नेकपा एमालेको समृद्ध नेपाल खुसी नेपाली बनाउने अभियान सही छ भन्ने कुरामा यात्राको क्रममा देखिएको नागरिकको सहभागिताले थप पुष्टि गरेको धारणा व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले प्रश्न गर्दै 2084 साल तथा मिसन 84 भनेको के हो भन्दै प्रश्न गरेका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेलाई मिसन 84 भनेको के हो भन्ने प्रश्न गरेका छन्। आसाममा काङ्ग्रेसले सोमबार गरेको कार्यक्रममा बोल्दै शर्माले 2084मा चुनाव हुने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। 2-3 दिन अघि तपाईहरूको जिल्लामा मेरो जिल्लावासी बडे बडे झापाली आउनु भएको थियो। तपाईहरूलाई रमाइलो भयो कि नरमाइलो थाहा भएन। आज फेरि अर्को झापाली तपाईहरूको जिल्लामा आएर उभिएको छ। बडे बडे झापालीको मूल लक्ष्य मिसन 84 भन्नुभएको छ। ओलीलाई लक्षित गर्दै शर्माले भने एउटा नयाँ पार्टी रवि लामिछानेजीको नेतृत्वमा सांसदमा उभिएको छ।
राम्रै भूमिका खेलेको छ। उसले पनि मिसन 2084 साल भनेको छ। मिसन 84 भनेको के हो? काङ्ग्रेसले 2007 सालमा राणा शासन ढालेर जनतालाई स्वतन्त्रता दिएको जस्तै हो होइन? 2084 सालमा चुनाव हुने शर्माको भनाइरहेको छ। न 2007 सालको क्रान्ति न त हिंसाबाट शान्ति जमजमी 2084मा चुनाव हुन्छ। उनले भने चुनाव हुने कुरा ठुलो कुरा भयो भन्दै प्रश्न गरेका छन्। चुनाव पहिला पनि हुन्थ्यो, अब पनि हुन्छ। अब विद्यार्थी त्यो होइन जसले परीक्षाको चिन्तन गर्दछ, अब्बल विद्यार्थी त्यो हो जसले पढाइको चिन्तन गर्दछ। जिम्मेवार राजनीतिक दलले मस्तिष्कमा सधैँ चुनाव भनेर राख्नु हुँदैन। चुनावको ओलीजी र रवि लामिछानेलाई शुभकामना छ, उनले बताएका छन्। राजनीतिक दलले एकपछि अर्को चुनावको मात्र चिन्तन गरेकोमा जनताले प्रश्न गर्नुपर्ने शर्माको भनाइरहेको छ। उनले काङ्ग्रेस मिसन 84 को घोषणामा नभएको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता उच्च अदालत पाटनले धरतीमा छाड्न आदेश दिएका नक्कली भुटानी शरणार्थी प्रकरणका अपराधी 4 जनालाई सम्पत्ति शुद्धिकरण विभाग लगिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनको आदेशले धरतीमा छुटाएकाहरूलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा लगिएको छ। सोमबार पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी, हज समितिका अध्यक्ष शमशेर मिया र हरिभक्त महर्जनलाई विभाग पुर्याइएको बताइएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय प्रकाश खरेल र जनक पाण्डेको इजलासले शुक्रबार उनीहरूलाई धरौटीमा रिहाई गर्ने आदेश दिएको थियो। आदेशपछि केसी, मिया र महर्जनले आइतबार धरौटी रकम बुझाएका थिए। धरौटी रकम बुझाएकाहरूलाई सुनधारा कारागार प्रशासनले विभागमा पठाएको हो। उनीहरूलाई विभागमा बुझाइएको कारागार प्रशासन प्रमुख ललित बस्नेतले जानकारी दिएका छन्। सो प्रकरणमा पक्राउ परेकाहरूमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान गर्ने राय प्रहरीले दिएको थियो। उनीहरूमाथि अब विभाग र अख्तियारले पुनः अनुसन्धान गर्नेछ। अनुसन्धान गर्दा थुनामै राख्नुपर्ने देखिए उनीहरू बाहिर निस्किन पाउने छैनन्। काठमाडौँ जिल्ला अदालतका अनुसार आइतबार नरेन्द्र केसी र शमशेर मियाले समान 10-10 लाख रुपियाँ र हरिभक्त महर्जनले 15 लाख रुपियाँ बुझाएका थिए। तर उनीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि अनुसन्धान गरिरहेकाले आइतबार रिहा नगरिएको र आज उनीहरू तिनैजनालाई कार्यालय खोलेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाउन लगिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्ड नेतृत्वको सरकार 3 वर्ष टिक्छ, सत्ता गठबन्धन 5 वर्ष तलमाथि नहुने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले बताएका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकार आगामी 3 वर्षसम्म कसैले चाहँदैमा ढाल्न नसक्ने दावी गरेका हुन्। सोमबार बिहान रुकुम पश्चिममा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव गुरुङले सो दावी गरेका हुन्। उनले प्रचण्ड नेतृत्वको सरकार 3 वर्ष चल्ने र हालको सत्ता गठबन्धन आगामी 6 वर्षसम्म नै जाने जिकिर गरेका छन्। अहिलेको सरकार 3 वर्ष नै टिक्दछ। यो सरकार ढाल्नलाई धेरै प्रयास भइरहेका छन्, तर त्यो काम सफल हुन सक्दैन। यो सरकारलाई जनताले रुचाएका छन्। सरकारले पनि जनमुखी काम गर्दै आएको छ। उनले भने पत्रकार भेटघाटमा महासचिव देव गुरुङले सबै कम्युनिस्ट शक्तिहरू एक हुनुको विकल्प नभएको समेत बताएका छन्। उनले छिट्टै माओवादी घटकहरूबीच एकता हुने विश्वास व्यक्त गरेका छन्। पूर्व माओवादी घटकहरूको एकताको कुरा भइरहेको छ। समाजवादी मोर्चा पनि त्यो पनि कुरा भएको छ। नेपाल समाजवादी पार्टी एकता गर्न कार्यदल नै निर्माण भएको छ। माओवादी केन्द्रको नेतृत्वमा नै पार्टी एकता हुन्छ। गुरुङले भने जनताले पनि माओवादी घटक एक भएको हेर्न चाहेको टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता अजिटियाले कर छल्नकै लागि सेयर झिकेको डाक्टर बाबुराम भट्टराईले आरोप लगाएका छन्। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री प्रकरणबारे पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 3 प्रश्न उठाएका छन्। अरबौंको चलखेल भएको आशंका गरिएको यो प्रकरणमा सरकारको नेतृत्व र नियामक निकायसँग उनले जवाफ मागेका छन्। मलेसियन कम्पनी आजेटिया ग्रुप बरहादले 1 खर्ब 43 अर्ब रुपियाँमा किनेको नेपालको दूरसञ्चार सेवा प्रदायक एनसेलले 80% सेयर 6 अर्बमा बिक्री भएपछि यसबारे बहस चलेको छ। एनसेलको सेयर खरिद बिक्री प्रकरणले प्रथम दृष्टिमै दालमा केही कालो भएको सङ्केत गरेको डाक्टर बाबुराम भट्टराईको रहेको छ। यसले नेपालमा वैदेशिक लगानीका गम्भीर समस्या उजागर गर्ने उनले ठहर गरेका छन्। साथै पुँजीगत लाभकर र अन्य कर छल्नकै निमित्त यो नाटक गरिएको भए देशलाई यस्ता छलकारी लगानीको अर्थ नरहने विश्लेषण गरेका छन्। डाक्टर बाबुराम भट्टराईले ट्विटरमा यस्तो सुझाव दिएका हुन्।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डको सचिवालयमा मन्त्री र मुख्यमन्त्री सरह सुविधा देखिएको छ। प्रधानमन्त्री भन्दा स्वकीय सचिवलाई बढी भत्ता दिएको खुलासा भएको छ। प्रत्येक भाषणमा पारदर्शिता र सुशासनको गफ लगाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सचिवलाई नै निकै जम्बो बनाएको पाइएको छ। परिवारका सदस्यदेखि आफू निकट व्यक्ति समेत झन्डै 3 दर्जन बढीलाई नियुक्ति दिएर राज्य कोषबाट तलब भत्ता खुवाएको पाइएको हो। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयबाट लोकान्तर.कमलाई प्राप्त विवरण अनुसार सल्लाहकार, स्वकीय सचिव र निजी सचिवमा गरी 40 जनालाई नियुक्त दिएको छ। सल्लाहकार सचिवालयमा 5 जना, स्वकीय सचिवमा 31 जना र निजी सचिवमा 4 जनालाई नियुक्त दिएको हो। 2079 पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री प्रचण्डले पुस 28 गते स्वकीय सचिवालयमा 11 जनालाई नियुक्त दिलाएका थिए। नियुक्त दिलाएका मध्ये अवैतनिक जनस्वास्थ्य तथा सरसफाई विज्ञले कुनै सुविधा लिएका छैनन् भने चिकित्सक डाक्टर युवराज शर्माले इन्धन सुविधा मात्र लिएका छन्। अन्य 38 जनाले मासिक तलब भत्ता लिएको जानकारी प्राप्त भएको छ। गजुरेल मन्त्री दरै मुख्य सचिव र गङ्गा सचिव सरह रहेको खुलासा भएको छ। प्रधानमन्त्री प्रचण्डका राजनीतिक सल्लाहकार हरिवर गजुरेललाई मन्त्री सरहको सुविधा समेत दिएको छ। उनकी छोरीलाई पनि यस्तै सुविधा दिएको खुलासा भएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता टिकटकमाथि प्रतिबन्ध लगाउनुको कारणबारे सञ्चार मन्त्रालयले सर्वोच्च अदालतलाई पत्र पठाएको छ। टिकटकमाथि प्रतिबन्ध लगाउनु पर्ने कारणसहित सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले सर्वोच्च अदालतलाई जवाब पठाएको छ। गत बिहिबार नै पठाएको जवाबमा सामूहिक सञ्जाल टिकटकमा गतिविधि नियमन गर्न सम्भव नभएकाले प्रतिबन्ध नै लगाउनु परेको दावी गरेको छ। टिकटक प्रतिबन्ध विरुद्ध परेको रिटको सुनवाईका क्रममा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाब माग गरेको थियो। सञ्चार मन्त्रालयले लिखित जवाबमा टिकटकको स्वनियम कमजोर रहेको र रियल टाइमका सामग्री हटाउन नसकिने भएकाले प्रतिबन्ध नै लगाउनु परेको जिकिर गरेको छ। सञ्चार मन्त्रालय सर्वोच्च अदालतमा पठाएको लिखित जवाबमा अन्य सामाजिक सञ्जालले कम्युनिटी गाइडलाइन विरुद्धका सामग्री हटाउने गरेको भए पनि टिकटकले रियल टाइमका सामग्री हटाउन नसक्नुको अलावा लाइभ भिडियोहरू रेकर्ड गरी अन्य सामाजिक सञ्जालमा समेत सेयर गर्ने गरेकोले टिकटकको तत्कालीन अवस्थामा नियमन सम्भव नभएको बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतीय वायुसेनाको विमान दुर्घटना हुँदा दुईजना पाइलटको मृत्यु भएको छ। दुईजना भारतीय वायुसेना IAF पाइलटहरू सवार पिलाट्स ट्रेनर विमान सोमबार बिहान तेलङ्गानाको मेडक जिल्लाको ट्रोपन सहरमा दुर्घटना भएको IAF अधिकारीहरूले जानकारी दिएका छन्। अधिकारीहरूका अनुसार डिङ्गुल जिल्ला नजिकै एयरफोर्स एकाडेमीमा तालिमका क्रममा बिहान 8:55 बजे सो दुर्घटना भएको हो। पाइलटहरूमा एकजना प्रशिक्षक र अर्का क्याडेट रहेका हुन्। एसपी रोहिणीले दिएको जानकारी अनुसार यो इन्डुगल ट्रेनिङ एयरक्राफ्ट हो भने विमानभित्र दुईजना सवार रहेका थिए। तिनमा एकजना ट्रेनर र अर्का प्रशिक्षार्थी थिए। विमानस्थलका कर्मचारी र क्लु टोली घटनास्थल पुगेका छन्। दमकलले आगो निभाइरहेको छ भने दुर्घटनाबारे अनुसन्धान जारी भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता शेयर बजारको ओह्रालो यात्रा कायमै रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकको ओह्रालो यात्रा कायमै रहेपछि लगानीकर्ताहरू निराश भएका छन्। दर्शक महानुभावहरू, आइतबार 7.29 अङ्कले घटेको नेप्से परिसूचक सोमबार 3.42 अङ्कले घटेको छ। आजको कारोबारपछि नेप्से परिसूचक 1847.81 अङ्कमा कायम भएको छ। यसैबीच आज विभिन्न कम्पनीका 292 कम्पनीको 38,96,288 सेयर 43,428 पटक खरिद बिक्री हुँदा रु 1,29,72,57,894 बराबरको कारोबार भएको नेप्सेले जानकारी दिएको छ। आजको कारोबारमा विकास बैङ्क समूह 0.02, वित्तीय समूह 0.55, जीवन बिमा समूह लगायत केही प्रतिशतले बढेको बताइएको छ भने अरू सबै समूहको उपसूचक घटेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विशेष अदालतका नवनियुक्त अध्यक्ष र सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार सर्वोच्च अदालतमा आयोजित समारोहमा प्रधान न्यायाधीश विश्वम्भ प्रसाद श्रेष्ठले विशेष अदालतका नवनियुक्त न्यायाधीशहरूलाई शपथ गराएका हुन्।
5 मङ्सिरमा बसेको न्याय परिषदको बैठकले विशेष अदालतको अध्यक्षमा टेकनारायण कुँवर, सदस्यमा तेजनारायण सिंह राई, रामबहादुर थापा, मुरारी बाबु श्रेष्ठ र रितेन्द्र थापा नियुक्त सिफारिस गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसमा पनि केही दिन विवाद भएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेलाई सरकारबाट हटाएर देशमा आतङ्क मचाइरहेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, उता अजिटियाले कर छल्नकै लागि सेयर झिकेको भन्ने कुराको तपाईँहरूले एनसिएल तथा कम्पनी बाहिरिएको भन्ने यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। धरोटी बुझाए पनि नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादी सम्पत्ति शुद्धिकरण र अख्तियारले अझै छानबिन गर्ने भएको छ भने दोषी देखिए दर्शक महानुभावहरू कारवाही हुने बताइएको छ। दाहाल प्रचण्डले आफ्नो युएई भ्रमण अभूतपूर्ण रूपमा सफल भएको दावी गरेका छन्। उनले सम्मेलन अवधिभर 3-4 दिनसम्म सबैले नेपालकै चर्चा र प्रशंसा गरेका बताएका छन्। दुबईबाट फर्किएर त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो भ्रमणको फेरिस्त प्रस्तुत गरेका थिए। उनले पहिले कहिल्यै नभएको अनुभव नेपालले हासिल गरेको पनि बताएका छन्। नेपालले पहिलोपटक बेग्लै पेभिलियन पाएको र यसको अधिकतम सदुपयोग गरेको उल्लेख प्रधानमन्त्री प्रचण्डले गरेका छन्। अहिलेसम्म कोपको कुनै पनि सम्मेलनमा नेपालको अलग्गै पेभिलियन थिएन रहेछ। पहिलोपटक हामीले पेभिलियन प्राप्त गरेर हस्तक्षेपकारी भूमिका निभाउन सफल भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले आफ्नो क्षमतामा भएको राउन्ड टेबलमा सबैले नेपालको प्रशंसा गर्न बाध्य भएको बताएका थिए। यो सम्मेलनबाट नेपालले पहाडी राष्ट्रहरूको नेतृत्व लिएको सन्देश गरेको उनको दावी रहेको छ। प्रधानमन्त्री प्रचण्डले छोटो बयान दिँदै भने, नेपालले पहिलोपटक आफ्नै पेभिलियन पाउनु नै हाम्रो लागि नै नयाँ कुरा थियो। त्यहाँ हाम्रा युवाहरू, पत्रकारहरू, विज्ञहरू केन्द्रित भएर हस्तक्षेप गर्ने खालको वातावरण भयो। यो हाम्रो लागि खुसीको कुरा भएको थियो। राष्ट्रसङ्घका महासचिवले नेपाल भ्रमण गर्नु एभरेस्टदेखि लुम्बिनी पुग्नुको ठूलो असर भयो नेपालका लागि। उनले भने, म पत्रकार साथीहरू मार्फत सम्पूर्ण समुदायलाई भन्न चाहन्छु, यो सामान्य छैन, यो सामान्य हुँदै होइन, यसको प्रभावकारी विश्वव्यापी भएको हो। मेरो अध्यक्षतामा राउन्ड टेबल हुँदा सबैले नेपालको प्रशंसा गर्नुपर्ने स्थिति बनेको थियो। प्रधानमन्त्री प्रचण्डले भने, नेपालको नाम उल्लेख नगरी बेग्लै बोल्नै नहुने जस्तो भएको थियो। यो पनि नेपाल पहिलोपटक भएको भने हाम्रा कर्मचारीले नै भनिरहेका थिए। यस्तो त पहिलो कहिले भएको थिएन भनेर उनीहरूले भन्दै थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। मैले पहिले नै भनेको थिएँ कि हामी माग्न आएको जस्तो होइन, योद्धाको रूपमा प्रस्तुत हुन्छौँ भनेर ठ्याक्कै त्यस्तै भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सायद हिजो मेरो स्टेटमेन्ट सुन्नु पनि भएको होला, त्यसले एक खालको सकारात्मक तरङ्ग ल्याएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। कोप 28मा नेपालको सहभागिता उपलब्धिमूलक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच रवि लामिछानेलाई गृह मन्त्रालय अफर गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद पुनर्गठनमा कुनै मेरो दिमाग नै नगएको भन्दै उनले यस्तो टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच यता गणतन्त्रभन्दा राजतन्त्रलाई उत्तम ठान्ने तत्त्वहरू देशद्रोही भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रभन्दा राजतन्त्रलाई उत्तम ठान्ने, पछिल्लो राजनीतिक परिवर्तनलाई उपलब्धि नठान्ने र जनताको हित नचाहने तत्त्व नै देशद्रोही भएको भन्दै राजावादीलाई देशद्रोही उनले संज्ञा दिएका छन्। नेकपा एमाले पार्टीले आयोजना गरेको झुलालघाट चिमभन्ज्याङ समृद्धका लागि संकल्प यात्राको चौथो दिन हिजो कर्णालीको दैलेखी स्थित रकम कर्णालीमा आयोजित आमसभामा उनले उक्त कुरा बताएका हुन्। जनताका समस्या बुझ्न संकल्प यात्रा आयोजना गरिएको बताउँदै उनले सरकारका तर्फबाट लोकतान्त्रिक व्यवहार भएको छ कि छैन भन्ने कुरा हेर्न एमाले गाउँ गाउँमा आएको उल्लेख गर्दै अध्यक्ष ओलीले बैतडीको झुलालघाटबाट सुरु भएको अभियानको 3 दिन सुदूरपश्चिमको भ्रमणका क्रममा बुझ्दा जनतामा निराशा छाएको केपी शर्मा ओलीले बताएका छन्। सरकारमा कमी कमजोरीका कारण व्यवस्थालाई दोष दिन नमिल्ने उल्लेख गर्दै पूर्व प्रधानमन्त्री ओलीले भने गठबन्धन सरकारका कारण देशमा निम्तिएको अस्थिरता र जनतामा देखिएको निराशालाई मौकाको रूपमा लिएर प्रतिगमनको दिवा सपना देख्न देशद्रोही बाहेक अरू के हुन सक्छ र उनले बताएका छन्। यस्ता कुरा गर्नु विकास परिवर्तन नेपाल र नेपालको हित विपरीत कार्यवाहक अरू केही होइन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। पदयात्राको क्रममा जनताका समग्र समस्या बुझेर आगामी दिनमा तिनै तहका सरकारमा नीति निर्माण गर्ने रणनीतिक हिसाबले पनि अभियान थालिएको बताउँदै अध्यक्ष ओलीले आगामी 2084 सालमा एमाले नेतृत्वमा एकल सरकार गठन हुने ठोकुवा गरेका छन्। नेपाललाई दुनियाँको आकर्षक गन्तव्य बनाउन सकिने समेत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका हुन्। यसैबीच आसामको पञ्चदेलमा विनोदलाई शहीद घोषणा गर्दै केपी शर्मा ओलीले चुनाव जित्न मान्छेहरू सरकारमा रहेको भन्दै गम्भीर आरोप लगाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले चुनाव जित्ने नाममा मानिस मार्ने घिनलाग्दो सांस्कृतिक विकास भएको पनि बताएका छन्। समृद्धको लागि संकल्प यात्रामा निस्केका ओलीले आइतबार आसामको विनायकमा आयोजित संक्षिप्त कार्यक्रमलाई सम्बोधन गर्दै चुनाव जित्नको लागि मानिस मार्न समेत पछाडि नपर्ने सांस्कृतिक अपराध मात्र नभएर अति घिनलाग्दो सांस्कृतिक भएको बताएका छन्। एउटा मान्छे मारेर चुनाव जित्ने सांस्कृतिक भनेको घिनलाग्दो हो। उनले भने ओलीले चुनावको विषयमा 2079 साल जेठ 17 गते आसामका विनोद शाहीलाई बेपत्ता बनाई हत्या गरिएकोमा खेद प्रकट गरेका हुन्। एउटा होनार युवाको हत्या गरेर अत्यन्तै घिनलाग्दो काम गरिएको ओलीले बताउँदै म विनोद शाहीलाई शहीद घोषणा गर्दछु, केपी शर्मा ओलीले बताएका छन्। आसामको पञ्चदेव विनायक नगरपालिका 4 का 15 वर्षीय विनोद 2079 जेठ 21 गते मृत अवस्थामा भेटिएका थिए। जेठ 17 गते बेपत्ता भएका अनिराशीका कार्यकर्ता विनोदको शव जेठ 21 गते भिरबाट खसालिएको अवस्थामा फेला परेको थियो। ओलीले सरकारमा हुँदा पनि एमाले यस्ता कुरालाई हतोत्साहित गरेको बताएका थिए। हामी सरकारमा हुँदा यस्ता कुरा हुन पाउँदैन। जब हामी सरकारबाट हट्छौँ तब विभिन्न हत्या, हिंसा श्रृङ्खला सुरु हुन्छन्, जाली मुद्दा लगाउने सिलसिलामा सुरु हुन्छन्, हत्या र उम्क्याउने सिलसिला हुन्छन्। केपी शर्मा ओलीले भने पञ्चदेवल जस्तो पवित्र ठाउँमा कुनै पनि अपराध गर्ने र अपराधी लुकाउने ठाउँ हुन नहुने ओलीले बताएका छन्। यसको लागि स्थानीय सतर्कता र सजग हुन पनि आग्रह गरेका हुन्। दर्शकबिन, यता पार्टीलाई हिन्दू राष्ट्रको पक्षमा उभ्याउन नेपाली काङ्ग्रेस लुम्बिनी सम्मेलनमा माग उठेको छ। नेपाली काङ्ग्रेस लुम्बिनीले तहगत संरचनालाई जिम्मेवारी दिन र हस्तक्षेप नगर्न केन्द्रलाई आग्रह पनि गरेको छ। बुटवलमा सम्पन्न दुई दिने सम्मेलन पार्टी केन्द्रलाई तहगत संरचनालाई पूर्ण रूपमा जिम्मेवारी दिन पार्टीको केन्द्रसँग आग्रह गरिसकिएको हो। काङ्ग्रेस प्रदेश सभापति अमरसिंह पुनले सङ्घीय संरचना अनुसार पार्टीलाई पनि चलायमान बनाउन केन्द्रलाई आग्रह गर्ने निर्णय गरेको बताएका हुन्। प्रदेश सरकारलाई प्रदेश समितिले निर्देशन गर्ने जिम्मेवारी दिनुपर्दछ। केन्द्रले हस्तक्षेपकारी भूमिका निर्वाह नगर्न पनि आग्रह गर्छौं। उनले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसार हाम्रो पार्टीको संरचनालाई पनि चलायमान बनाउनु पर्यो। स्थानीय नेता तथा कार्यकर्तालाई क्रियाशील बनाउने र निर्देशन गर्ने काम पार्टीको स्थानीय समितिले गर्नुपर्दछ। प्रदेश सभापति पुनले सङ्घीय सरकारले पनि विधान अनुसार संविधान अनुसार प्रदेश सरकारलाई अधिकार दिएर चलायमान गराउन सम्मेलन मार्फत आग्रह गरेको जानकारी दिएका छन्। यसैबीच उनका अनुसार प्रदेश सभापतिलाई केन्द्रीय सह महामन्त्री सरहको पदाधिकारी बनाएर जानुपर्छ भन्ने सुझाव पनि सम्मेलनमा दिएको बताइएको छ। दर्शकबिन, पार्टीलाई हिन्दू राष्ट्रको पक्षमा उभ्याउन नेपाली काङ्ग्रेस सम्मेलनमा माग उठेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसको भावी नेतृत्वका लागि 7 जना आकांक्षी देखिएका छन्। देउबाको आलोचनाभन्दा आशीर्वाद पाउन नेताहरूले होडबाजी गरेका छन्। 13औं र 14औं महाधिवेशनमा लगातार सभापति भएका शेरबहादुर देउबा पुनः यो पदको दौडमा छैनन्। 15औं महाधिवेशनमा देउबाको दावेदारी नै नहुने भएपछि देशकै सबैभन्दा ठूलो र पुरानो पार्टी काङ्ग्रेसमा नेतृत्व हत्याउने गरी उनलाई खुसी बनाउन कम्तीमा 7 जना नेताहरू लागि परिरहेका छन्। सामान्यतया काङ्ग्रेसमा निर्वाचनबाट नै नेतृत्व चयन भएका धेरै अभ्यास छन्। देउबा सभापतिको होडबाट बाहिर हुने बित्तिकै प्रभावशाली सबैले आफ्ना लागि अवसर आएको ठानेका छन्। देउबाको चासो पूरा गर्ने र उनको सद्भाव प्राप्त गर्ने गरी नेताहरू लागेको बताइन्छ। यो दौडमा नभएपछि पूर्व संस्थापन र उनी पक्षीय नेताहरू नेतृत्वको होडमा देखिएका हुन्। यसमा देउबाको खेमा भन्दा अर्को समूहका नेताहरू बढी देखिएका छन्। यसअघि देउबाको प्रति तीव्र आलोचना गर्नेहरू पनि उनलाई विश्वासमा लिएर नेतृत्व हत्याउन सकिने होडबाजीमा उत्रिएका हुन्। यस्तो प्रतिस्पर्धामा बीपी पुत्र डाक्टर शशाङ्क कोइराला, केशव नोनान पुत्र डाक्टर शेखर कोइराला, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र नेता प्रकाश मानसिंह देखिएका छन्।